बर्बाद भइसक्यो, देशमा विदेशी हस्तक्षेप भइसक्यो, देशका सम्पत्तिहरू परदेशमा लिएर गएर राखिसके, नेपालका नौजवान युवाहरूलाई तपाईँको बेचिसके, दलालहरूले मिल्यो र पाए भने मानव तस्करी गरिसके, आफ्नो देशै नरहने भएपछि अब को कुन चाहिँ नेपाली चुप लाएर बस्छ?
जेनजीले परिवर्तन गरेकै छैन। यहाँ यो परिवर्तन गराएको विदेशीहरूले अरूले
म जन्मिँदा पनि राजा थियो र म मर्दा पनि राजतन्त्रमै मर्न चाहन्छु। राजाले 19 वर्षसम्म बोलेको थिएन, जब कि यो नेताले विद्यार्थीलाई छानी छानी छातीमा गोली हान्यो, देश तुथल पुथल भयो। अनि 19 वर्षपछि राजा बोले, राजा बोले भन्दा सम्झिनु यो देश एकदम सङ्कटमा छ।
कुन नेपाली जनताले चुनाव मागेको छ? उनीहरूको मनमा जे आयो त्यही बोल्न पाइन्छ। नेपाली सर्वसाधारण नागरिकहरूको हक छ कि छैन यो देश?
अब पनि जेनजी जागेन भने यी नेताहरूले अब हाम्रो आउने पुस्ता पनि खत्तम पार्छन् र हामी पनि भुटानी शरणार्थी जस्तो यता न उता हुन्छौँ, तिथल पिथल हुन्छ।
मर्नु छ र मार्नु छ भने पनि यो देश बाँच्छ भने हामी सम्पूर्ण नेपालीहरू बलिदान दिनको निमित्त यहाँ उपस्थित भएका हौँ। चुनाव बहिष्कार हो। राजसंस्था स्थापना भएपछि राजाले गराउनुहुन्छ पवित्र स्वतन्त्र चुनाव।
रक्तपात हुन्छ, यहाँ मान्छे धेरै मर्छन्, अझै मर्न तयार हुनुपर्छ।
आज नारायणहिटी खाली गर्नै पर्छ, राजा आउनै पर्छ।
आज त्यो राजसंस्था नहुँदाखेरि हामी नेपालीले आफ्नो प्राण भन्न पाएको छैनौँ, हाम्रा बालबच्चाले बाआमा भन्न पाएका छैनन्। हाम्रा नेपाली तपाईँको विदेश खाडी मुलुकमा गएर तपाईँको कुजातको सेवा गरेर नोकरी गरेर तपाईँको धन कमाएर लिएर आएर यहाँ बालबच्चा पाल्नुपर्ने व्यवस्थालाई हामीले कहिलेसम्म मानिरहने?
खाना लाउन धाउधाउ छ देशमा। म जस्तै 20-21 वर्षको युवा अब जागेन भने कहिले जाग्ने? तपाईँहरू घरमै सुतेर बस्नुहुन्छ। उठ्नु, तपाईँहरू उठ्नु। राष्ट्र, हिन्दू राष्ट्र एकीकरण गर्नुपर्छ, देशमा सुशासन हुन्छ र देश हिन्दू राष्ट्रबाट बाँच्न चाहन्छ। हामीलाई कुनै राष्ट्र चाहिएको छैन, हिन्दू राष्ट्र चाहिएको छ। म जन्मिँदा पनि राजा थियो र म मर्दा पनि राजतन्त्रमै मर्न चाहन्छु। राजाले 19 वर्षसम्म बोलेको थिएन, जब कि यो नेताले विद्यार्थीलाई छानी छानी छातीमा गोली हान्यो, देश तुथल पुथल भयो। अनि 19 वर्षपछि राजा बोले, राजा बोले भन्दा सम्झिनु यो देश एकदम सङ्कटमा छ। म आज काममा हिँडेको मान्छे, मेरो काम अझै बितेको छ, तर म यो देश राष्ट्र र हिन्दू राज्य जोगाउनको निम्ति म यहाँ आएको छु, तपाईँहरूलाई साथ समर्थन दिन आएको छु। अब पनि जाग्नु भएन भने म किन आएको भने मेरा छोराछोरी विदेशमा नजाउन्, 800 500 600 दिराममा काम गर्न नपरोस्। कतारमा तपाईँको यहाँ एउटा 15 जनाको कोटा खोल्दा 50,000 मान्छे भेला नहुन्, भोलि देशमै खाना लाउन पुगे पनि देशमै बाँचुन्, देशमै मरुन् भनेर म आएको हो। म त्यत्तिकै आएको होइन। मेरा छोराछोरी यहीँ मर्न पाऊँ, नेपाली मरेर मर्न पाऊँ, न कि विदेशीको गुलाम भएर मर्न पाऊँ भनेर म आएको हुँ। र आज नारायणहिटी खाली गर्नै पर्छ, राजा आउनै पर्छ। जे भए पनि तपाईँको हुम्ला जुम्लामा हेर्नु, कालीकोटमा हेर्नु, आशिका तामाङको भिडियोमा हेर्नु, अहिले पनि जनतालाई खाना लाउन पुगेको छैन। खाना खायो भन्दा छैन खाएको भन्छ, त्यस्तो हालत छ, विकट छ। नेताहरू चाहिँ प्राडोमा हिँड्ने, बिएमडब्लुमा हिँड्ने, यस्तो पनि हुन्छ। गणतन्त्र हुन्छ। गणतन्त्र के को लागि ल्याएको? जनता बोल्नको लागि, जनता बोल्न पाउँछ भनेर ल्याएको होइन। खै त 28 जना मऱ्यो, 70 जना घाइते भयो, कसैको यहाँ कन्चटो गएको छ, कसैको तपाईँको बोल्न भएको छैन, कोही हिँड्न सकेको छैन, अपाहिज भयो। तिनीहरूको जिन्दगी के त खेलाउन हो? हामी जुन आन्दोलन हुँदा पनि 2-3 जना मार्ने, 3-4 जना मार्ने, के हामी नेपाली जनता खेलाउन हो तिमीहरूको नेताहरूको? अब नेता सबै हट्नुपर्छ। यहाँ जनतालाई खाना लाउनु पुगेको छैन। अहिले पनि हुम्ला जुम्ला कालीकोट उता सुदूरपश्चिम जानुभयो भने खाना लाउन धाउधाउ छ। उनीहरू चाहिँ कुटीहरू बनाउने, के बनाउने, महलमा बस्ने, राजदरबारमा बस्ने हुन्छ। कोही त राजाले यत्रो राजदरबारमा बस्दा पनि चुरोट कारखाना, गोर्खाली टायर सबै खोलिदिएको छ त। मेरो जनता विदेशमा गए, मेरो जनता विदेशमा गए, यहाँ देशमा बसेनन् भनेर यो सबै जग्गा राजाकै थियो, सबै जनताहरूलाई दिएको होइन यो जग्गा। सबै तपाईँको महेन्द्र राजमार्ग बनाइदिएको, त्रिभुवन युनिभर्सिटी बनाइदिएको, सरकारी स्कुल, कल कारखाना, के राजाको पालामा बोल्दैन, बोल्न पाउँदैन भनेर भन्थ्यो त। खोइ त हाम्रो हजुरबा पढेर सरकारी जागिर खाएर यत्रो 33 कट्टा जोडे त खोइ, त्यही 33 कट्टा जोडेर म यहाँ खोइ यहाँ हाम्रो खाना लाउन पुगिरहेछ त। खोइ अहिले म 15,000को जागिर गर्छु, त्यो जोड्न सक्छु म? यही हो गणतन्त्रको उपलब्धि। गणतन्त्रले यो उपलब्धि लायो। अब पनि 20 21 वर्षको युवा जागेन भने, अब पनि जेनजी जागेन भने यी नेताहरूले अब हाम्रो आउने पुस्ता पनि खत्तम पार्छन् र हामी पनि भुटानी शरणार्थी जस्तो यता न उता हुन्छौँ, तिथल पिथल हुन्छ। जय राष्ट्रवाद, जय हिन्दू राष्ट्र एकीकरण गर्नुपर्छ, राजा फर्काउनुपर्छ, देशमा सुशासन कायम गर्नुपर्छ र पशुपतिनाथले हामी सबैको कल्याण गर्नु। कल कारखाना सबै नेताहरूले बेचेर खाए, नेताहरूको छोरा चाहिँ देश विदेश घुम्ने, देश विदेश घुम्ने, युरोप घुम्ने, अस्ट्रेलिया घुम्ने, हामी जनता चाहिँ यहाँ भोको पेट आफ्नो काम गरेर हिँड्ने।
कोही समयमा यो देशमा राजाको नाम लियो भनेदेखि यहाँ तपाईँको समात्ने र पक्रिने, जेल हाल्ने र गोली हान्ने हुन्थ्यो भने आज त खुल्लम खुल्ला म जस्तो एउटा सार्वजनिक नागरिकले पनि राजा चाहियो भनेर आइराखेको छु नि। त्यो त्यत्तिकै आएको होइन नि। देश बर्बाद भइसक्यो, देशमा विदेशी हस्तक्षेप भइसक्यो, देशका सम्पत्तिहरू परदेशमा लिएर गएर राखिसके, नेपालका नौजवान युवाहरूलाई तपाईँको बेचिसके, दलालहरूले मिल्यो र पाए भने मानव तस्करी गरिसके, आफ्नो देशै नरहने भएपछि अब को कुन चाहिँ नेपाली चुप लाएर बस्छ? त्यसैको प्रतिफल हो यो आजको पनि।
तर अब त राजाबाजी र राष्ट्रिय झन्डा बोकेको देख्ने बित्तिकै पक्रिने सम्भावना छ नि त।
त्यसमा हामीलाई कुनै पनि डर छैन। यो नेपालको लागि मर्नु छ र मार्नु छ भने पनि यो देश बाँच्छ भने हामी सम्पूर्ण नेपालीहरू बलिदान दिनको निमित्त यहाँ उपस्थित भएका हौँ। कसैले मारेर मारिँदैन, अपराधीले तपाईँको सज्जनलाई मारेर मारिन्छ। एउटा व्यक्ति मर्छ होला, तर आत्मा हेर्नु सृष्टि भएको दिनदेखि मर्दैन र फेरि त्यो आत्माको पुनर्जन्म भएर पनि त्यस्ता अपराधीहरूलाई तपाईँको सजाय गरेर छोड्छ।
अब चुनाव हुन्छ हुँदैन?
चुनाव किन गर्ने? चुनाव के को लागि चुनाव? आज तपाईँको नेपालीहरू खान नपाएर देश विदेश भड्केर हिँड्नु परेको छ। अर्बौँ खर्बौँ रुपियाँ खर्च गरेर नेपाली जनतालाई पागल बनाएर चोरहरूलाई, दलालहरूलाई, भ्रष्टहरूलाई भोट दिने चुनाव कहाँको मान्यता छ? कुन नेपाली जनताले चुनाव मागेको छ? उनीहरूको मनमा जे आयो त्यही बोल्न पाइन्छ। नेपाली सर्वसाधारण नागरिकहरूको हक छ कि छैन यो देशमा? त्यसकारण चुनाव बहिष्कार हो। राजसंस्था स्थापना भएपछि राजाले गराउनुहुन्छ पवित्र स्वतन्त्र चुनाव।
भनेपछि चुनाव हुन दिनुहुँदैन तपाईँहरू। अब
चुनाव हुँदै हुँदैन, चुनावको आवश्यकै होइन नि। नेपाली जनताको चुनावको माग छ। नेपाली जनताको आज के माग छ? घाँस बाँस कपास, स्वास्थ्य, शिक्षा, रोजगारीको माग छ। बुझ्नुभयो? अस्ति त्यत्रा जेनजी भाइहरूले तपाईँको बलिदान दिए, के को लागि दिए? यही घाँस बाँस कपास र आफ्नो भविष्य सुनिश्चितको होस् भनेर।
घाँस बाँस कपास त स्थायी सरकार भएपछि नै होला नि त चुनावबाट।
चुनावबाट हुने कुरै हुँदैन। चुनाव अहिले के को लागि? चुनाव त आफ्नो रेगुलेसनमा चुनाव भइहाल्छ नि। 84मा हुने चुनाव 84मै हुन्छ, 88मा हुने चुनाव 88मै हुन्छ। तपाईँलाई खाँचो पर्यो, मलाई खाँचो पर्यो, मेरो मन लाग्यो, मेरो स्वार्थ हुन्छ भने आज चुनाव भन्न पाइन्छ? चुनाव गर्दा लाग्ने खर्च कसले बेहोर्छ? त्यो पैसाले आज तपाईँको दुर्गममा तपाईँको गरिब जनतालाई 10वटा स्कुल बनाइदियो भने नेपाल विकास हुन्छ कि चुनाव गरेर विकास हुन्छ? ल भन्नुहोस्। आज त्यो राज संस्था नहुँदाखेरि हामी नेपालीले आफ्नो प्राण भन्न पाएको छैनौँ, हाम्रा बालबच्चाले बाआमा भन्न पाएका छैनन्, हाम्रा नेपाली तपाईँको विदेश खाडी मुलुकमा गएर तपाईँको कुजातको सेवा गरेर नोकरी गरेर तपाईँको धन कमाएर लिएर आएर यहाँ बालबच्चा पाल्नुपर्ने व्यवस्थालाई हामीले कहिलेसम्म मानिरहने? त्यसकारण गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद।
रक्तपात हुन्छ यहाँ, मान्छे धेरै मर्छन्, अझै मर्न तयार हुनुपर्छ। त्यसले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, राजा संविधानबाट बस्नुपर्छ, राजा संविधान नै हुन्। त्यसले गर्दाखेरि राजाको कुनै हुँदैन। अहिले बेलायतमा पनि राजा छ, हरेक राष्ट्रमा राजा छन्, तर नेपाललाई के गर्न खोजेको छ भन्नुहुन्छ भने नेपाललाई निचोरेर भारतले पनि खाने, युरोपियन कन्ट्रीले पनि खाने, अमेरिकनले पनि खाने, सबैले खाने र यसलाई चाहिँ सर्वसत्तावादको रूपमा नेपाललाई गुलामी बनाउने र यहाँका भएका युवाहरूलाई विदेश पठाउने र विदेश पठाएर त्यही रेमिटेन्सको आधारमा अहिलेसम्म नेपाल बाँचिरहेको छ। अब कहिलेसम्म रेमिटेन्सबाट नेपाल बाँच्ने हो, यो चाहिँ बुझ्न बाँकी छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने भर्खरै एउटा व्यक्तिले भने कि प्रधानमन्त्रीको घरमा, भूतपूर्व प्रधानमन्त्रीको घरमा, पश्चिमका जुन तपाईँको छन् जल्दो बल्दो काङ्ग्रेसका नेताको घरमा ढुकुटी नै तपाईँको विशाल रूपमा चाहिँ फेला पर्यो। त्यसले भनेको जति धेरैको के अरे उसमा घरमा ढुकुटी अहिले पनि छ, न्यायालयको घरमा पनि छ। प्रत्येक न्यायाधीशबाट जानुहोस्, प्रत्येकको चाहिँ ब्युरोक्रेसी जति पनि कर्मचारी छन् तिनको घरमा पनि पैसाको ढुकुटीहरू छन्, त्यसलाई सबै दबाएर राखेका छन्, ती पैसाहरू बाहिर आएका छैनन्। त्यसले गर्दाखेरि तपाईँको अहिले पनि केही भएको छैन, केही भएको छैन। तपाईँहरूले चाहिँ सोच्नुभयो होला धेरै नै यहाँ आन्दोलन भयो, धेरै नै काम भयो, जेनजीले आन्दोलन गर्यो, जेनजीले धेरै ठुलो परिवर्तन, जेनजीले परिवर्तन गरेकै छैन। यहाँ यो परिवर्तन गराएको विदेशीहरूले अरूले बिचरा युवाहरूलाई चाहिँ ती युवाको बिचराहरूलाई चाहिँ मारेर अनि चाहिँ सत्ताको लोलुपतामा गएर चाहिँ सत्ता के अरे सरकारलाई चाहिँ आफ्नो हत्कण्डा गर्ने खोज्ने जुन अहिले लोलुपता भइरहेको छ तिनै तत्त्वले गरिरहेका छन्। भोलि पनि यो राम्रो हुन्छ भन्ने पक्षमा हामी छैनौँ।
त्यसलाई तपाईँहरू मिडियालाई म भन्छु, सत्य सत्यको आधारमा मात्रै तपाईँहरूले चाहिँ प्रचार गर्नुहोस्, असत्यलाई कहिले पनि नगर्नुहोस्। अहिले पनि तपाईँले देखिराख्नु भएको छ, अख्तियारले तपाईँको चाहिँ ती पुराना चाहिँ भ्रष्टाचारहरू चाहिँ प्रधानमन्त्रीदेखि लिएर सचिवदेखि लिएर सबैलाई तपाईँ अहिले समातिरहेको छ। अब के त्यो समातेर तपाईँलाई कारवाही हुन्छ? कसलाई कारवाही भएको छ अहिलेसम्म? ल भन्नुहोस्, अहिलेसम्म कसैलाई कारवाही भएको छैन। तपाईँको चाहिँ आजीवन कारावास हुन सकेका छैन। तपाईँको चाहिँ मृत्युदण्ड दिन चाहिँ यहाँ तपाईँको चाहिँ सजाय छैन। तपाईँको हरेक कन्ट्रीमा, भारतमा पनि मृत्युदण्ड दिइसकेको छ तपाईँको। भनेपछि जबसम्म मृत्युदण्ड दिने चाहिँ प्रावधान हुँदैन तबसम्म यहाँको भ्रष्टाचार पनि निवारण हुँदैन। अनि विकासको नाममा विकृति जन्मिन्छ र एउटा नेपालीको चाहिँ शिरमा 80,000, पहिला 7,000 छ, 80,000 तपाईँको चाहिँ थाप्लोमा ऋण पुगिरहेको छ, अब 1 लाख पुग्नेवाला छ। त्यसले गर्दाखेरि नेपाल बेचेर पनि तपाईँको चाहिँ ऋण तिर्न सक्दैन नेपालले। हेर्नुहोस्, त्यतिसम्मको गैर जिम्मेवारी कामहरू भइरहेको छ। यो च्याउ उम्रे चाहिँ यो तपाईँको चाहिँ यो पार्टीहरू किन खोल्न पर्यो? 80वटा 100वटा पार्टी किन खोल्न पर्यो? भारतमा दुईवटा पार्टीभन्दा बढ्ता छैन। काङ्ग्रेस आएर जनता भाजपाभन्दा बाहिर अरू छैन। त्यहाँ तपाईँको कम्युनिस्ट पनि देख्नै पाएन तपाईँको चाहिँ। भनेपछि नेपालमा मात्रै सबै पार्टीहरू जन्माउनु पर्ने? तपाईँले पार्टीलाई तपाईँको चाहिँ सबै विस्थापित गर्नुहोस् न। के गर्नु चाहियो? विकास गर्नु चाहिएको होइन? विकास चाहिएको होइन? हो, विकास चाहिएको भने तपाईँको सबै ढुकुटी नेपालमै छ। नेपाल समृद्ध देश हो। नेपाललाई गरिब बनाइएको छ, जबरजस्ती गरिब बनाइएको छ। चाइनाले कर तिर्थ्यो नेपाललाई। तपाईँले इतिहास पढ्नुहोस्, चाइनाले कर तिर्ने देश आज तपाईँको भिखमङ्गा भएर हिँड्ने हो? भिखमङ्गा भएर हिँड्ने हो? भिखमङ्गा कसले बनाएको? देशी विदेशी सबै लागेका छन्। त्यसमा पहिला तपाईँ ती नेताहरू भनाउँदाहरू जतिसम्म त्यसलाई ठिक गर्नुहोस्, त्यसलाई सही रूपमा ल्याउनुहोस्, तब मात्र तपाईँ यो देश बच्छ, नत्र भने देश बच्नेवाला छैन। अब बल्ल एउटा चाहिँ सुरुवातको चरण अहिले बनिरहेको छ, मान्छेमा उभार आएको छ, जनतामा उभार आएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने यो चाहिँ रोकिनु हुन्न, यसलाई विस्तार रूपमा लानुपर्छ। र चाहिँ के छ भन्नुहुन्छ भने राजा र प्रजा भनेको एउटाको नङ र मासुको सम्बन्ध हो। नङ र मासुको सम्बन्ध भएको हुनाले राजालाई के भन्छ? रञ्जनन यति प्रजा भन्छ। राजाले प्रजालाई सेवा गर्ने, भरण पोषण गर्ने, त्यसले गर्दाखेरि राजा हुनुपर्दछ। प्रत्येक तपाईँको बेलायतमा राजा छैन, बेलायतमा विकास भएको छैन भनेपछि यहाँ अनिवार्य तपाईँको हुनुपर्दछ। र देश समृद्ध बनाउनका लागि तपाईँको चाहिँ धार्मिक हिसाबले पनि तपाईँको विकास हुन सक्यो भने देश समृद्ध छ। देश तपाईँको यो गरिब होइन, देश गरिब होइन, देशलाई गरिब बनाइएको हो, जबरजस्ती गरिब बनाइएको हो, अझै गरिब बनाउनेमा लागिरहेका छन्।